सहकारी ठगी प्रकरणमा पर्सा लगिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पर्सामा एकै दिनमा बयान सकिएको छ। अनुसन्धानका क्रममा रहनुभएको र पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका एक राजपाका सभापति रवि लामिछानेलाई बयानका लागि सोमबार पर्सा लगिएको थियो। आज कति ग्रस्त क्षेत्र बनेको छ वीरगञ्ज। वीरगञ्जको सानो फाइलको सहकारी रकमको ठगीको अभियानमा अनुसन्धानका लागि लामिछानेलाई पोखराबाट हवाई उडान मार्फत पर्सा लगिएको थियो। जिल्ला न्यायाधीश र वक्ता भोलनाथ र निरौलाको अनुसार लामिछानेलाई बयानको लागि पहिलो 54 प्रश्न तयार गरिएको थियो। मङ्गलबार लामिछानेलाई सबै प्रश्न जवाब दिएकै एकै दिनमा बयानको सकिएको हो। बयान सकिएपछि लामिछानेलाई पर्सा प्रहरीको हिरासतमा राखिएको छ। गत मङ्सिर 19 गते पर्सा जिल्ला अदालतले सानो फाइलको सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेको सहित 14 जनाको नाममा पक्राउ पुर्जी जारी गरेको थियो। सो पक्राउ पुर्जीको आधारमा थप अनुसन्धानको लागि लामिछानेलाई पर्सा ल्याएको हो। पर्सा प्रहरी र सानो फाइलको लागि सहकारी प्रकरणमा जोडिएको गोर्खा मिडिया तत्कालीन उपाध्यक्ष छविलालको जोशी र बन्जाडे र रामबहादुर खनालले पनि पर्सा लगिएको थिए। पर्सा जिल्ला अदालतले गत मङ्सिर 19 गते राजपाका सभापति रवि लामिछानेको गोर्खाको मिडियाको तत्कालीन र उपाध्यक्ष छविलाल जोशीले 14 जनालाई पक्राउ गरेको अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय पर्सालाई अनुमति दिएका थिए। तत्कालीन समयमा लामिछानेले प्रबन्ध र निर्देशक रहेको समयमा सानो फाइल सहकारीबाट करिब रु 8 करोड रकम गोर्खा मिडियाको नेटवर्कमा गएको बताएको छ। कास्की, रूपन्देही, काठमाडौँ र चितवन जिल्लामा अदालतले पक्राउ पुर्जी जारी गरेको जिल्ला जिल्लामा बयान सकिएको। अदालतले पक्राउ पुर्जी जारी गरेको जिल्ला जिल्लाको बयान जिल्लामा बयान लिएको हो। एकदमै घमासान आज त एकदमै एकदमै उहाँ तनावग्रस्त बनेको छ। एकदमै तराईमा, त्यो पनि तराईमा, पोखरा र चितवनको त कुरै छोडिदिनु, यो तराईमा मधेसमा पनि हेर्नुहोस् न, मधेसमा तराईमा रवि लामिछानेको समर्थक कति छ, कति बलियो छ। यहाँ हेर्नुहोस् वीरगञ्जमा कति बलियो समर्थक छ। यहाँ पुरै देश अहिले रवि लामिछानेको समर्थकमा उत्रिएछ, सबैजना उत्रिएछ, म पनि उत्रिएछु अहिले। तर म त बाहिर छु, विदेशमा छु, के गर्न साथीहरू, मेरो भिडियो हेरिदिनुहोस्, कहिले कहिले भिडियो हालिदिन्छु। मलाई अहिले न माइक छ न क्यामेरा छ, क्यामेरा भएपछि आउँछु सामनामा, फेरि राम्रोसित कुरा हुन्छ। यसमा अहिले ड्युटीमा पनि भएपछि यता कुरा पनि गर्ने अलि एकदमै गाह्रो हुन्छ। तर राजपा सभापति रवि लामिछानेको समर्थक पुरै देशमा छ। तपाईँहरू हेर्नुहोस्, जहाँ पनि लिएर गइसके उहाँ पनि अहिले समर्थक पुरै मैदानमा उत्रिएछ। आज त एकदमै विभिन्न विभिन्न सञ्चार र सामाजिक सञ्चालनमा उत्रिएको छ। प्रचण्ड पनि अहिले बोलेको छ, ज्ञानेन्द्र शाही पनि बोलेको छ, आज बाबुराम भट्टराई पनि बोलेको छ। विभिन्न सञ्चार माध्यमद्वारा हामीले पनि भइरहेछ, उहाँ पनि आवाज उठाउनु भएको छ। साथीहरू आवाज उठाउनुहोस्, सबैजना मिलेर उठाउनुहोस्। हेर रवि लामिछानेको अहिलेसम्म सूर्यको दर्शन पनि भएको छैन, भित्रभित्र राख्दैछ। सूर्यको दर्शन हुनुपर्ने गर्नुपर्छ, उसले बाहिर ल्याउनुपर्छ, जसरी भएपछि बाहिर ल्याउनु पर्छ। साथीहरू हस्त बिदा, नमस्कार, अस्सलाम वालेकुम, जय नेपाल। सबभन्दा पहिला हो हाम्रो नेपाल, त्यसपछि कुनै कुरा गर्नुहोस्।
सङ्ख्यामा यति बेला सिमराको एयरपोर्ट रोडमा ओर्लिएका छन्। रोडमै यसरी समर्थकहरू यहाँ बसिरहेका छन्, नाराबाजी गरिरहेका छन्, विरोध गरिरहेका छन्। र यति बेला सभापति रवि लामिछानेलाई यहाँ ल्याइएको छ सिमरा विमानस्थलमा। दर्शक महानुभावहरू, यो दृश्य हामीले देखाइरहेका छौँ र समर्थकहरूको बाक्लो भिड पनि छ। समर्थकहरूले विरोध जनाइरहेका छन्, नाराबाजी गरिरहेका छन्। यति बेला यो सिमरा विमानस्थल बाहिरको दृश्य तपाईँहरूलाई हामीले।
देखाइरहेका छौँ दर्शक महानुभावहरू।